अहिले सामाजिक सञ्जालमा एउटा स्क्रिनसट भाइरल भइरहेको छ। नेपाल भ्रमणमा आएका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेले उच्च स्तरीय राजनीतिक भेटवार्ता गरिरहेका छन्। उक्त भाइरल स्ट्याटसको स्क्रिनसटमा चौथाइवालेले लेखेको जस्तो बनाएर पोस्ट गरिएको छ। उक्त स्क्रिनसट गरेको पोस्टमा लेखिएको छ, काठमाडौँमा पूर्व प्रधानमन्त्री श्री देउवाजी, वर्तमान प्रधानमन्त्री श्री पुष्पकमल दाहालजी र पूर्व प्रधानमन्त्री श्री माधव नेपालजीसँग भेटघाट। भाइरल बनिरहेको उक्त स्ट्याटस फेक रहेको बुझिएको छ। चौथाइवालेले स्ट्याटस हालेको 27 मिनेटमा लिएको भनिएको उक्त स्ट्याटस हेर्दा रियल जस्तो देखिए पनि चौथाइवालेले पोस्ट गरेको ओरिजिनल स्ट्याटसको 26औं मिनेटमा लिएको स्क्रिनसट यस्तो छ, जसमा उनले उक्त स्ट्याटसमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल भनेर लेखेका छैनन्। उनको स्ट्याटसमा लेखिएको छ, पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवा, श्री माधव नेपाल, श्री पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान प्रधानमन्त्री श्री केपी शर्मा ओलीसँग। तर उनको उक्त स्ट्याटसलाई विभिन्न कोणहरूबाट टिप्पणी गर्न थालिएको छ। उनले काठमाडौँ आएको पहिलो दिन नै कांग्रेसका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नु र त्यसको भोलिपल्ट प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्रीहरूसँग भेटवार्ता गर्नुले अहिले राजनीतिक वृत्त तरङ्गित बनेको छ। काठमाडौँ आए लगत्तै नेपाली कांग्रेसका शीर्ष नेताहरूसँगको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले बनेको सत्ता समीकरणमा आधा कार्यकाल एमालेको नेतृत्वमा सरकार चलाउने र आधा कार्यकाल कांग्रेसको नेतृत्वमा सरकार बनाउने कुरा राजनीतिक वृत्तमा चलिरहेका बेला भारतीय विदेश विभाग प्रमुख चौथाइवालेको नेपाल भ्रमणलाई अनेकौं कोणहरूबाट हेरिएको छ। चौथाइवालेको 3 दिने नेपाल भ्रमणमाथि अहिले विभिन्न टीका टिप्पणी हुन थालेका छन्। चौथाइवालेको सामान्य नेपाल भ्रमण मात्रै हो या भित्री राजनीतिक भेटघाट हो, त्यो भने हेर्न बाँकी छ।